जलधाराहरू ठिक छ।
नमः गजाननं भूतगणादिसेवितं।
यो खातालाई अन्त राख्न के होला? एउटा बोल्ने बाटो हो।
पैसा चाहिने हिसाब चाहिँदैन।
हामीलाई हिसाब चाहिँदैन। हामीलाई पढिसक्नुको हिसाब छ।
श्री परमात्मने नमः। ओम जदेवादेवहेडलं
ओम देवादेवहेडनं सचकिमाभ्य अग्निर्माताय नमः चन्दनं समर्पयामि कर्मपात्राय नमः। ओम तिलदेवाक्षतं समर्पयामि कर्मपात्राय नमः। अच्छन्नमेन्द्रिय अक्षतं समर्पयामि कर्मपात्राय नमः। पुष्पाणि श्रेष्ठते लक्ष्मी च नवरात्रिपाशनक्षेत्राणि रूपमस्मिन् व्यातमिषाणि खाणं मम खाणं सर्वलोकपिखाणम् अपवित्र पवित्रो वा वसङ्गतो पिब। क्यामेरातिर नि गरिदिनु, क्यामेरालाई पनि केही बाधा नहोस्। अपवित्र पवित्रो वा वसङ्गतो पिब यसमरि पुण्यकाक्ष सर्वाभ्यन्तर शुचि पुण्यकाक्ष पुनातु। हरि ओम तत्सत्।
हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
ओम विष्णु ओम विष्णु ओम विष्णु तीन पल्ट भने सुनिराख्ने।
विष्णुपदे श्री श्वेतवराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे प्रह्लादाधिपते मनुः सप्तमे सत्यत्रेतात्वा प्रान्ते उद्धावतारे कलियुगशतत् कलियुगे कलिप्रथमचरणे भूर्लोके भारतवर्षे भरतखण्डे जम्बूदिव्यार्यावर्ते देशान्तर्गते वञ्चला दक्षिणे कलिकाये च पश्चिमे भागीरथ्यमुत्तरे वाम मानसरोवरा दक्षिणदिग्भागे गङ्गा भागीरथ्यमुत्तरदिग्भागे नेपालदेशे बागमती वरलान्तर्गत काष्ठमण्डपनगरे गुह्ये श्री पशुपति स्वयंभू बालाजी बुढा नीलकण्ठ दक्षिण कालिका शोभा भगवती चागु नारायण रिद्धि विनायक सिद्धि विनायक जल विनायक थल विनायक सूर्य विनायक चन्द्र विनायक कुशस्थलिका स्थली मृगस्थली वनस्थली पुण्यभूमि बागमती विष्णुमती हनुमती मनमती लघु नदीनां सुरक्षितायाम् एतद् नवीन प्राचीन बाणेश्वर मध्यग्रामे एतद् ग्रामादिदेवी देवता पाद समीपे वर्तमानादिशस्य संवत्सराणां मध्ये 2078 तमे वैक्रमाब्दे राक्षसनाम संवत्सरे श्री सूर्यनारायणस्य दक्षिणायने मासोत्तमे मासे वर्षा ऋतौ श्रावणमासे आषाढशुभे शुक्लपक्ष महापर्वणि गुरुवासरान्वितायां त्रयोदश्यां शिवपुण्यस्तिवद्देह गुरुवासरान्वितायां त्रयोदश्यां शिवपुण्यस्तिवद्देह कर्कट राशि स्थिते सवितरि कुम्भराशि स्थिते चन्द्र कुम्भराशि स्थिते देवगुरौः धन राशि स्थिते चन्द्रवशि शेषेषु ग्रहेषु यथा यथा स्थानस्थितेषु सप्तसु एवं यथोक्तग्रह गुणविशेषेण विशिष्टायां स्वपुण्यतिथिवद्देह भारद्वाज गोत्रायाः त्रिप्रबलान्त सकलपरिजनयुक्त राशि शरीरस्य नाम्नि दिव्या अहं मम विशेषतः मां गोत्रायाः पूर्णिमा
द्वारा समस्त जनता मनोकामना पूर्णार्थं निमित्तक
विशेषतः समस्तं साहित्य प्राप्तिपदकामनायाः तथा च अन्यः पूर्णिमा देव्यः सङ्कल्पितकर्म परिपदा सिद्ध्यर्थम् अद्य सप्तमदिवसस्य पूजन अर्चन कर्म कर्तुं च सकलपरिवारस्य प्रतिनिधिभूतोऽहम् अहं कर्म कर्तुं च अहं करिष्ये। छोटे भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसे मही देवहितं यदायुः शतमिन् शरदो अन्ति देवा यत्रा न सकाञ्जलसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिखतायुगन्तौः अदितिद्यौरदितिरन्तरिवः अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनि त्वम् अहं देहु शान्ति अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। हरिः ओम श्री मन्मागणाधिपतये नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, सचीपुरन्दराभ्यां नमः, त्रिपितृभ्यो नमः, सौराष्ट्रे सोमनाथं च श्रीशैलमल्लिकार्जुनं उज्जयिनी महाकालं मङ्कालं राल्यं वैद्यनाथं च दाक्षिण्यं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं विश्वेशं च शिवालये अयोध्यां मथुरामाय काशीकां च वन्दिकां पुरी द्वारवतीं चैव सप्ते देवस्लाय विश्वेशं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां मत्स्यकूर्मवराहं च नारसिंहं च वामनं रामो रामस्य कृष्णस्य बुद्धकल्कि तथैव च समस्तदेवतां सूर्यादि नवग्रहण ईश्वरादि ओम द्वादश ज्योतिर्लिङ्गेभ्यो नमः। तथा च समस्त एकलिङ्गतो भद्रं चतुर्लिङ्गतो भद्रं सर्वत्र भद्रमण्डलस्थितदेवताभ्यो नमो नमः। ओम गजाननं भूत।
गणादिसेवितं कपीर्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं।
समस्तदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः।
अब त्यो बत्तीको पूजा चाहिँ पुष्पाणिले ॐ नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोभावे सहस्रनाम्ने पुरुषाय सहस्रकोटि नमः।
दियोको पूजा गरौँ।
ॐ विष्णु दिवि पृष्ठो अग्निपृष्ठो
आरोग्य सुख सम्पदं मम शत्रु विनाशाय दीपज्योति नमोस्तुते कर्म शासन नारायण देवताभ्यो नमः।
ओम शुभं भवतु कल्याण। ओम पृष्ठ ओम ओम थले विष्णु थले विष्णु विष्णु परम नमस्ते ज्वालामाला विष्णु कुले विष्णु विष्णु सर्व विष्णु महाजातः श्री दीपनारायणाय नमः। ओम
कलश
नमः।
हाम्रो पिल्लवासिनी मुखमा छाद्य पिल्लवासिनी मुखमा छाद्य यसो कलशको मुख छोइदिनुहोस्, घाँटी छोइदिनुहोस्, यसो गर्नुहोस् यसो गर्नुहोस्। सीता सर्वे कलश सन्तोष देवता उत्पन्न उत्पन्न
गन्धाक्षत पुष्पाणि समर्पयामि। कलशे
ओम कलशादि गणपत्यादि देवता ल भयो।
नमो नमः।
नदीहरूको नि पूजा भयो, कलशको नि पूजा भयो, सबैको सिद्धि लालको कुमार परिवारायण आवाहनं समर्पयामि। आसनं पाद्यम् अर्घ्यम् आचन्यं गुणाचन्यम् अस्त्राणि पञ्चामृतं शुद्धोदकस्नानं गङ्गाजलं चढाइदिनु। गङ्गाजलं समर्पयामि। त्यो हातको सबै चढाइदिनु। गङ्गाजलं समर्पयामि। गणाधिपतये नमः, मङ्गलमूर्तये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रिद्धि सिद्धि लाल महाकाली महालक्ष्मी महासरस्वती देवता नमः, लक्ष्मीनारायण नमः, विष्णवे नमः, साम्ब सदाशिवाय नमः, पार्वती पताय नमः।
शिवजीको पूजा।
नमः सम्भवाय।
पहिले जलले
पहिला है। त्यो त्रिपुटी पूजा गरौँ अनि त्यो राखौँ।
लोटाकै जलले अलिकति नुहाइदिउँ न।
हो त्यही जलले।
ओम नमः सम्भवाय च मयो भवाय
च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च।
ओम
ओम सदाशिवाय नमः पार्वती आसनं पाद्यम् अर्घ्यम्
सर्वं भाइले पनि पूजा गर्नुहुन्छ।
हजुर
भाइले पनि पूजा गर्नुहुन्छ तिर सर। ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च साम्ब सदा शिवाय नमो नमः। ओम उमा महेश्वराभ्यां नमः। ओम पार्वत्यै नमः। ओम अम्बे अम्बिकें बालिके नमः। पार्वतीलाई पनि अम्बे अम्बिकें बालिके नमः। ओम पार्वती सहित साम सदाशिवाय नमः। पार्षदगण देवताभ्यो नमः। वरिपरि शिवजीका पार्षदगणलाई वरिपरि पूजा गरिदिनु। शिव पार्षदगण देवताभ्यो नमो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनीभ्यो नमः। सर्वे देव नमः। सर्वाभ्यो देवीभ्यो नमो नमः। ओम श्री लक्ष्मीनारायण उमा महेश्वराभ्यां सर्वेभ्यो देवीभ्यो नमः। ओम यसो करकलितकपाली कुण्डली दण्डपाणि तरुणातिलीला व्यालय गोपविधि कृतकुसुमसमर्या विघ्नविच्छेद हेतुं जयति परिगुणाथ सिद्धिद साधकानां महामृत्युञ्जयाय नमः। त्र्यम्बकाय नमः। हरे नमः। परमात्मने साम सदा शिवाय नमो नमः।
यो बेलपत्ती
त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं दन्तायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणम्। यसो पानीले धोर गरौँ। पानीले बिल्वपत्र धोएर धोएर उल्टो पारेर चढाउनुपर्छ बिल्वपत्र भन्छ। ओम शिव
यसो गरी चढाउनु
साम्ब सदा शिवाय नमः। बिल्वपत्रं समर्पयामि। धतुरपुष्पं धतुरपुष्पं समर्पयामि। कमलपुष्पं समर्पयामि। सबै त्यही चढाइदिनु। कमलको फुल, धतुराको फुल अरू सबै जे छन् भगवान्लाई प्रियलाई त्यही भनेर चढाइदिनु। सर्वे भो देवे सर्वाभ्यो शिवाय नमः। हर हर महादेव शम्भो। परमात्मने नमः।
पञ्चैदं पयोददेवतं रमाफलं पानसं शाखा कर्पूरखण्डोदलं ताम्बूलं मनसा मया विरचितं भक्त्या भवस्कुरु।
त्यहाँ अक्षताहरू पर्दैन, त्यही तिन ओम श्री परमात्मने नमः।
व्याजनकं
हरि ओम सहस्रशीर्षा पुरुषसहस्राक्ष सहस्रपाद
गिरिजामति सचराचराणसंज्ञं
शिवाय नमः। ओम पुराणपण्डितेभ्यो देवी देवताभ्यो परमात्मने नमः।
नमः मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नस्याय च विश्वभुवनस्य पृथिव्यै नमः नमः पञ्चभूभ्यो नमः। पालन माताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। यस गृहका नागनगिनीभ्यो सर्वेभ्यो देवेभ्यो कुलपितृथानि।
वनस्पति घण्टा बजाउँदै देखाउनु। ओम वनस्पतिरसोद भूतो गन्धार्यो गन्धोत्तम।
थालीमै राखेर घुमाउँदा बेस्ट हुन्छ।
ज्योति ज्योतिरग्नि स्वाहा वच ज्योति वच स्वाहा ज्योति सूर्य सूर्य ज्योति ज्योति सूर्य स्वाहा तम ज्योति सर्वदेवानां तेजाति ज्योतिं प्रतिगृह्यताम्। ओम समस्त देवताभ्यो नमः धूपं श्री सदाशिव साम्ब सदाशिवाय नमः। विष्णवे नमः। अन्यान्य देवदेवताभ्यो नमो नमः।
गृहस्थापित देवताभ्यो नमः। पूजित देवताभ्यो नमः।
महाकाली महालक्ष्मी सरस्वती गायत्री सरस्वती नमः।
मुष्ट गढीमाई चुनदेवी चुणान देवी
श्रोत्रा तथा यसो जल तीन चोटि घुमाइदिनु वरिपरि।
घुम्नु भएको ठिक छ, ठिक छ। कानी कानी च पापानि जन्म हेतु पदक्षण पदे पदे हे आरातिकपदानेन सन्तुष्ट सर्वदा समाधितो तदरणि विद्युत अग्नि एकपल्ट यसो घुमाउँदा विद्युत अग्नि घुमेपछि तिनैपल्ट घुम्नु पर्ने हो। विद्युत अग्नि तथैव ओम अग्निर ज्योति ज्योति भगवान्लाई मात्रै पापं पाप कर्मण पापात्मं पाप सम्भव त्रयमं पुण्यकाशे सर्वै पाप हर। ओम सम्पूर्ण 33 कोटि देवी देवताभ्यो आराधिकं समर्पयामि। देवाय ब्राह्मणिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
नित्यं सप्तम समन्वयादेद
देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। देवजना विश्वभूतानि जातवेदः पुनीमहं धनं प्रसादं पुण्य प्रसादं ब्राह्मणवचना सर्वं परिपूर्णमस्तु। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। जय भयभ्यं त्राहि नो देवी दुर्गे देवी नमोस्तुते। सर्वशक्ति संविते भयभ्यं त्राहि नो देवी दुर्गे देवी नमोस्तुते। वन्दे श्रीशङ्कपनिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तवरदं वन्दे शिवशङ्करं। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखरायै दिव्यं वराय च दिव्यं वराय नमः शिवाय च नमः शिवाय। जल्वानि कल्पत्राणि द्रुमदानि तानि पुष्पाञ्जलिर्मिति सुखानि समस्त पूजित देवी देवताभ्यो नमः चढाइदिने।
वीरं सैषुमानमादस्रमुखमभ्यम्
कैलासपति भोलेनाथ पार्वती तदे नमः जाते रुद्र शिव तनोरघोरा पापकाशिनि तयन सन्तनु सनो शिवेन वचसा त्वा गिरिशा वदामसि जेथान सर्वमिञ्जेच्छन सुमना सददेवोत प्रथमो दैव्यो भिखकयं च सवाज्यं मन्द यातु धान्यो धराचे पराशुभ असोज्योस्ते ताम्रो अरुण उतमङ्गलं चैन गुरुद्र अभितो तिक्षुषितं सहस्रसुैखागुहेटैमये अशुजो वशपति नीलगिर्गो विलोहित उदयनं गोपा अदृशन्न दृशन्नु दाद्य सदृष्टो मिडयतिन नमस्तु नीलगीवाय सहस्राक्षजमिडोखे अस्य अथोज्यस्य सन्तानो हन्तेभ्यो नमः। करन्नमपमुञ्चदनुनशमो वयोरन्त्यन्योद्यमत्यस्तते हस्तैखव परता भगवो वपविजनन् कवदिनपि शल्यो बाणव उतने सन्निशैखव पुरुषनिखङ्गति जाते हेति विडुष्टे भवते धनुतस्मान्निवसतमत्यच्छ परिबोध परिते धन्वानो एतिरस्मतो विश्वत विश्वतः धीमते धनुष्टागो सहस्राच सते निषेध्य सलानां शिवो न सोमना भवनमष्टायुधान ततजिष्णवे उभाभ्यां तदेन बाहुभ्यां तदेन जाते रुद्रशिव तनुरघोरा पापकाशिनि तयन सन्तन सन्तमया गिरिसन्त भीचा कशिः जानि गिरिसन्तस्ते विवर्खस्ते वे शिवाङ्गिरितपाङ्कुर्माय गुंसि पुरुखं जगत्।
सभ्यदेशे तु देवस्य ब्रह्मलोकतम विमानं विमानं दिव्यमास्थाय हंसनितमरोनुगं वामपार्श्वे तु शिवशङ्खचक्रगदाधर वैद्ये समास्थाय तथा नारायणसिद्धं स्वयंभुवाय दिव्य समीपे
मानो महन्तमोतमानो अर्वके व्यमानो अर्वकातमोतमानो उत्क्षिप्तमहामानो पदिह पदिपीतरमोतमातर्मानो प्रियस्तनो तुरिष्टरिष्टः तन्नो तुरिशिष्टः मानस्तो केतनमान आयुष्मान गोखुमान अश्वेखुरिरेखमान विरानो त्रिवाविनो पदि विस्मन्त सदामित्ववामय नमो हिरणे भावेशनाने दिशस पतये नमो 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 हरिकेशाय पवित्रिणे पुष्टानां पतये नमो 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 बब्लोषाय व्याधिने पतये नमो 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 नमः हरिकेशाय पवित्रिणे पुष्टानां पतये नमो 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 बब्लोषाय नमो बब्लोषाय व्याधिने पतये नमो नमो अवश्य हेतै जगतं पतये नमो नमो रुद्रतये तथा जिनिक्षेत्राणां पतये नमो नमो सुताय हन्तैव नानां पतये नमो नमः रोय रोहित नमो रोय ओखधेनं पतये नमो नमः मन्त्रिणे मणिदये पछाणं पतये नमो नमो जङ्गोखाजकन्दङ्गदेहेति ते पदेनं पतये नमो नमो केतसानाय न तयः नमो केतसाय तयः धावते शतानं पतये नमो नमः निहङ्गेणानि धावते शतानं पतये नमो नमः सुसमाना तयनि प्यादिनि च प्यादिनीनां पतये नमो नमः निहङ्गिणः पतये नमो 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 रोहिणि नमो निहङ्गिण इखुदे इखुदेस्तमते पतये नमो नमः शिखाजीभ्यो जिगागुं सदभ्यो मुष्णतं पतये नमो नमः सतभ्यो नकृतशरदभ्यो विकिन्तानं पतये नमो नमः नमः सौगणाभ्यो दिवस उष्णिगिरि गिरिः चरायतकुलन्तानं पतये नमो नमः इहुमातभ्यो नमो नमः आतनानेभ्य पतितनेभ्यश्च वो नमो
सेयर गर्नु
नमो न भएन।
के याङ के
सम्मन प्रवेशानाय
नो विशिष्टद्रव्य न विशिष्टद्रव्य विविधद्रव्य नमो नमः सोपद्रव्य जाग्रद्रव्य नमो नमः शानीभ्य आशिनीभ्यश्च वो नमो नमः तिष्ठद्रव्यो धावद्रव्यश्च वो नमो नमः सभाभ्या नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः सोभ्यो न सोपदेभ्यश्च वो नमो नमः आद्यादिनिभ्यो विविधजन्तिभ्यश्च वो नमो नमः ओ गणाभ्यश्च ते देभ्यश्च वो नमो नमः नमो गणेभ्यो गणपतिभ्यश्च वो नमो नमः भ्रातेभ्यो गणेभ्यो गणेभ्यो गणपतिभ्यश्च वो नमो नमः भ्रातेभ्यो भ्रातपतिभ्यश्च वो नमो नमः गीतसभ्यो गीतसभ्यश्च वो नमो नमः विरूपेभ्यो विश्वरूपेभ्यश्च वो नमो नमः सेनाभ्यः नमः सेनानिभ्यश्च वो नमो नमो नमः सेनाभ्यः सेनानिभ्यश्च वो नमो नमः रथेभ्यो रथेभ्यश्च वो नमो नमः क्षेतिभ्यः संहितेभ्यश्च वो नमो नमः महाद्रव्यो अर्वगेभ्यश्च वो नमो नमः नमस्ते क्षकारेभ्यो च नमो नमो नमः कुलालेभ्यः शङ्करहरेभ्यश्च वो नमो नमः निखङ्गिणीभ्यः पुञ्जिष्टेभ्यश्च नमो नमः शोणीभ्यो मेघयुभ्यश्च वो नमो नमः सोभ्यः नमः सोभ्यः सोपतिभ्यश्च वो नमो नमः भवाय च रुद्राय च नमः सर्वाय च पशुपतये च नमः नीलग्रीवाय च शितिकण्ठाय च नकवदिनि नमः कवदिनि उद्केशाय च नमः सहसाक्ष च शतधन्वानि च नमो गिरीशाय च शिविवेष्टाय च नमः माये च भूमते च वो नमः स्वाय नमः स्वाय देश नमः ग्रहाय च भमाय च नमः आशवे नमः आशवे च चिराय च न उर्माय च वसन्वाय च नमो नादेयाय च न दिव्याय च नमो ज्येष्ठाय च कनिष्ठाय च न पूर्वजाय च वरदाय च नमः मध्यमालोक्याय च कक्षाय च नमः सर्वाय च नपरिसवाय च नमः आशुषणा नमो वेल्मिने च कवचिने च नमः वर्मिणे च वरुधिने च नमः श्रुत्वाय च सुतसे
मार्कण्डेय मुनि वरां चिरञ्जीवी शिव भक्तवरः शिवान् शिवानो ग्रतहरे देवेन्द्रो हि मा शैवस्त्रैलोक्यं मुक्ते पर जीवानुग्रत कृष्ण सर्वदेवाधिपः बलिपुत्रमा शैव शिवानुग्रतो वशि मारो भव ब्रह्माण्ड नायक सकलेश हरिभक्त सद्भक्त तदिच सयश्र महेश्वर शिवानुग्रतो भुवं तथा रामो शङ्कर गणाथो भार्गव शैव गुरु गौतमैव शिवभक्त बभूष्टे महाप्रभवेश्वरो ईश्वर साकल्य संसितातभज नववर्ष शतान्यवि भवमाराधयामस मनोयज्ञेन माधव तुतोष भगवानाह ग्रन्थकर्ता भविष्यसि बत साक्ष्यया सते कीर्तिस्त्रैलोक्ये त्रैलोक्ये कीर्तिस्त्रैलोक्ये प्रभविष्यति अक्षयमा सकलमा तिष्ठो महर्षि विरलङ्कं भविष्यसि श्रेष्ठ सूत्रकर्ता ततस्तः इत्येवं शक्रात प्राप परममुनिभर सवै त्रैलोक्ये वेदित शासित पूज्यस्य यदनन्दन सावर्णिरिति विख्यात ऋषिराशित देवे यज्ञेन ततः सप्तम षष्टिवर्षाञ्च राम भगवान् रुद्र साक्षात् तुष्टो समितिर ग्रन्थलक्रीलोकविख्यातो भवितस्य वरजराभर एवं विदो महादेव पुण्यपूर्वतरेस्ततः समर्चित शिवान् कामान् प्रदाति यथेविषाम् एकेनैव मुखेनाहं भगवतो गुणा ये सन्ति तान् न शक्नोमि ह्यपि वर्षशतैरपि। जय श्री शिवपुराणे पञ्चम्या उमासहितं सनत्कुमार संवादो उपमन्युपदेश नाम द्वितीयः। श्री परमात्मने नमः। यदक्षरपदभ्रष्टं मात्राहीनं तद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद पुरुषोत्तमः। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः।
घण्टा बजाइदेऊ क्यामेरा मेन तयारी।
ओम श्री
सुनिराख्नु होला, हामी यहाँ मन्त्र पढ्दैछौँ है तपाईँको त्यहाँ। हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि स्वस्ति न इन्द्रो विदसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्मे ददातु। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
तदेव लग्नं सुदिनं तदेव
ताराबलं चन्द्रबलं
विद्याबलं दैवबलं तदेव लक्ष्मीपते
ओम शान्ति कर्मणि सर्वत्र तथा तु सप्तशनि गह पीड चौग्रासु महात्मासन मम शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थे रे देवी नारायण नमस्ते दे। सर्वबाधा निर्मुक्तो धनधान्य संवित मनुष्य मत्प्रसादेन भविष्यति न संशय। सम्पूर्ण 33 कोटि देवी देवताको शक्ति लागोस्, कुल पितृको शक्ति लागोस्, भूमि माताको शक्ति लागोस्, गौ माताको शक्ति लागोस्, सम्पूर्ण ग्रह शान्ति, नवग्रह शान्ति, 7.5 शनि 2.5 शनि विश्वोत्तरी सकल मनोकामना सिद्ध पूर्ण होस्। गरेको शिव पुराणको 7 दिन गुफा ध्यान पूर्ण होस् भनी शान्ति शान्ति शान्ति।
शान्ति।
अब हजुर त्यहाँबाट पाइलो निकाल्ने यता हिँड्ने बेलामा एकल गर्नु होला, त्यतिखेर म फेरि यहाँबाट पढिदिन्छु। अब ल हस्। हेलो। लक्ष्मी शिव पार्वती सम्पूर्ण देवीहरू यहाँ हुनुहुन्छ। पहिला गणेशको, पहिला गणेशको गर्ने, त्यहाँ त दियोको गर्ने, त्यहाँ त कलशहरूको गर्ने, अनि फेरि यहाँ गर्ने, अनि पुस्तकको गर्ने। तिष्ठन्ते सम्मुखे देवी किं पुनः सकलः देव्याः संयुगे शुम्भादीन कथं तेषां सत्त्वगच्छ मयि भुक्तपस्य शुम्भ निशुम्भयोः आलोचितः पुरः सत्त्वगच्छ मयोक्तं ते एते तत् करोतु यतः। पणिके ममन्तरे देवी महात्म्ये दिव्यदूत संवाद नाम पञ्चतया कार्यमसत वैरिविनाशनम्। होइन तल भरियो भने ऋषिरुवाच इत्यगणपश्य दूतस्य त्यता सक्रोधग्राप्रह शिवपुराणस्य सर्वणपतिनाम मुनिः सर्वलोकहितपापोधनम्।
दोलन्ति किङ्करे दोलय दोलन्तश्च विवेकेन श्रीसंज्ञायन्यदम् अन्तरिक्षस्थितानां च लोकभारस्तमनुग्रहं पादैर्वर्धते तेषां यमदूतैर्माबले येन भारिणमतमास
समागवगतेहेतुभ्यो विप्रेभ्यो दध्यान्नमः धनाधिकं मुहूर्त सर्वकर्तव्यो गीतैवाद्यैश्च नरतनैः विरक्तश्च भवेत् क्षोक्तः परे अहनि विशेषतः गीतावाच्यः शिवेनोक्तः रामचन्द्राय या मुनिः गेहस्थश्चेदः भवेच्छोतः कर्तव्यस्ते धीमतः होमशुद्धेन हविषं कर्मणस्य तस्य शान्तये रुद्रसंहिताय होम प्रतिशलोके नवः मुनिः गायत्राश्च नमयित्वाश्च पुराणस्य तत्त्वत अथवा मूलमन्त्रेण पञ्चवर्णेन शैवतः होमासक्तो बुधो होम्यं होम्यहविर्दध्यात् निदाय ततः दोषयोः प्रशमार्थं च न्यूनताधिकरा कदाश्चयो पठेच्च शृणुयात् भक्त्याः शिवनाम सहस्रकम् एतेन स्यातः सुफलं सर्वं सफलं नात्र संशय एतो नात्याधिकं तस्मात् त्रैलोक्यवस्तु किञ्चनः एकादशमितान् विप्रान्नः भोजयन्नः मधुपायसै तदा तध्यातेभ्यो दक्षिणं च वतु पुण्यत्वसिद्धये शक्तो फलत्रयमेतस्य स्वर्गे स्वर्णेन सुन्दरं मुनिः सिंहविद्यायः तत्रस्य पुराणस्य सुवासक्षरं लिखितं लिखितं वापि संस्थाप्य विधिना पुमान् सम्पूज्य वाहनास्तैश्च युद्धयोपचारैः सदक्षिणां वस्त्रभूषणं गन्धाढ्यै पूजिताय एतात्मनिः आचार्यं सुधीदध्याचैव सन्तोषदेहेतवे तेन दानप्रभावेण पुराणस्य शौनकः सम्प्रायभ्यः अनुग्रहं श्रीवमुक्तस्याय स्यात् भवबन्धनात्। एवं कीर्ते विद्याविधाने च श्रीमच्छिवः पुराणकं सम्पूर्णफलदं स्यात् वै भुक्तिमुक्तिप्रदायकम् इति ते कथितं सर्वं किं भूयः श्रोतुमिच्छामि। श्री मच्छिवः पुराणस्य महात्म्यं सर्वकामदं श्री मच्छिवः पुराणं तु पुराणतिलकं स्मृतं महच्छिवः रस्य भवरोम निवारणं ये जन्मभाज खलु जीवलोके वै सदा ध्यानरतः शिवस्य वाणी गुणानास्तोन्ययं ते भवमुक्तरन्तिः सकलगुणविवेदैर्नित्यमस्पष्टरूपं जगति महिम्नः मनसि च बहिरत्नवाङ्गमनोः व्यक्तिरूपं परमशिवः मनस्थानं दहमासान्द्रं पपतेः। इति श्रीस्कान्दे महापुराणे सनत्कुमारं सीतायां शिवपुराण श्रवणवर्तिनां विधि निषेध पुस्तक वर्ति पूजन वर्णन नाम सप्तमोऽध्यायं। हरे नमः। नमः संभवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च हर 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 शम्भो कैलासपति भोलेनाथ। श्रूयतां देवदेवेश नारायण जगत्पदे त्वदेन वदानेन कथयिष्यामि शुभा कथा। सम्पूर्ण श्रोतावर्गहरू सावधानपूर्वक शिव महापुराण कथा श्रवण शृणुयम्। हरे नमः। नमः संभवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च। व्याधितं दुर्बलं बालं सनाथो कृपणं कृपणं ध्रुवं धनुर्मर्मं छिन्नं गुणं हत्वा वै भवेत्। एवं विचार्यः स धीमान् भवेत् प्रीत्यः रणप्रियः सह। हरे नमः श्री परमात्मने नमो नमः शिवाय। यी सम्पूर्ण कथाहरू हामीहरूले दुईजना गुरुबाट गर्दै ल्याएका छौँ र अब यो आजको अन्तिममा यो संक्षिप्त यो शिव पुराणको पुरा कथा सुन्नलाई चतुर्मास भनेको आषाढ शुक्लदेखि कार्तिक शुक्ल अर्थात् चातुर्मास जसले यो पुराण सुन्दछ र सबै चतुर्मासभर सुन्दाखेरि यसको ज्ञान प्राप्त हुन्छ। पुराण भनेको के नि मुक्तिको लागि पाठ सुन्नुपर्छ। यो कथा भनेको के त भने पहिला कुन कुन ऋषिमुनिहरूले के गरे, कुन देवताले के गर्नुभयो र के गर्दै आएको र के गर्दा चाहिँ हाम्रो सद्गति सद्बाटो जान्छ भन्ने कुराहरू यहाँ आउँछ। त्यसै गरी श्रावण भनेको श्रावणी हामी दुई किसिमले मान्दछौँ। हाम्रो नेपालमा छ श्रावण 1 गतेदेखि आउँदो मसद्दासम्म गतेले श्रावण मान्ने चलन छ। तर हाम्रो इन्डियातिर भनौँ, बनारसतिर भनौँ, गतेबाट मान्दैन, तिथिले मान्दछ। त्यस भएको हुनाले श्रावण कृष्ण पक्ष प्रतिपदादेखि लगेर श्रावण शुक्ल पक्षको उसम्म लगेर श्रावणी मान्दछन्। त्यस भएको हुनाले अहिले त भारत खण्डमा पनि धेरैजसोले गतेबाट गरेको पनि केही देखिन्छ। त्यसै गरी श्रावण जस्तो हामी एक महिनाको व्रत बस्छौँ भनेर हामीहरूले भन्छौँ, एक महिनाको व्रत बस्छौँ या एक दिनको बस्छौँ। अघिल्लो दिन आफूले नङ काट्ने, स्नान गर्ने, चोखो वस्त्र धारण गर्ने, चोखो एक छाक खाने। जस्तो आज व्रत बस्नुपर्छ भने अघिल्लो दिन एक छाक खानु पर्दछ। त्यस भएको हुनाले एक छाक खाइसकेपछि कुनै नङ काट्नुपर्ने छ कि केश काट्नुपर्ने छ कि इत्यादि कामहरू अघिल्लो दिन गरेर भोलिपल्टदेखि व्रत बस्ने। अब यो व्रत भनेको धेरै किसिमको छ। कसैले श्रावण महिनाभर म यो एक चिज खान्न भनेर छोडेर बसो एक महिना भने पनि त्यो पनि एक अरू सबै खायो तर यो चिज एक महिनाभर खान्न भनेर व्रत बस्यो भने त्यो पनि व्रत भयो। म स्नान गर्छु, दैनिक एउटा ब्राह्मणलाई या साधुलाई या दुखीलाई खुवाउँछु एक छाक भन्यो भने त्यो पनि महाव्रत भयो। त्यसै गरी जब मनुष्यले व्रत बस्दाखेरि खान नहुने कुरो भनेको कालो मास खान हुँदैन, मुसुरी दाल खान हुँदैन, बैगुन खान हुँदैन, लसुन प्याज खान हुँदैन, टमाटर खान हुँदैन, गोलभेडा यी चिजहरू खान हुँदैन। त्यसमा पनि के भनेको छ त भने शास्त्रमा धेरै बिहा भएको चिज नखानु भनेको छ। धेरै बिहा भएको चिज नखाने भने त गोलभेडा बैगुन भ्यान्टा मात्रै त भएन, काँक्रामा पनि बिहा थुप्रो हुन्छ, कटहरमा पनि थुप्रो बिहा हुन्छ, फर्स्यानी थुप्रो बिहा हुन्छ। कुनै पनि खान भएन त के खाने भन्दा जुन ठाउँमा जुन चिज पाइन्छ त्यो अनुसार त्यो ठाउँको व्यक्तिले यो चिज खाने, यो चिज नखाने। अब कतिपय के भने अन्न नखानु त्याग्नु भन्छ कसैले। यो विभिन्न किसिमका चाहिँ यसरी देवताहरू र ऋषिहरूको पनि पहिला धेरै यसको संवाद छलफल भयो। त्यसै गरी जस्तो अब यो श्रावण महिनाभर कोही बेलपाती मात्र चढाउने हुन्छ, कोही जल मात्रै खाने हुन्छ, कोही अन्न एक छाक खाने हुन्छ, कोही अन्न नखाने सबै कुरो खाने हुन्छ।
यो आफ्नो इच्छाले शिवमा भक्ति हुनुपर्छ, शिवलाई मात्रै गरेर हुँदैन। यहाँ भनेको छ देवताहरू भने सम्पूर्ण शिवको पासमा भूत प्रेत साकिनी डाकिनी बेताल इत्यादि सबै बसेको हुन्छन् र शिवको पूजा गर्दा पार्वतीको पूजा गर्नुपर्छ, विष्णुको पूजा लक्ष्मीको पूजा गर्दा विष्णुको पूजा गर्नुपर्छ। यसै गरी सबै दम्पति सहितको पूजा गर्नुपर्दछ। र यो श्रावण महिनाको अघिल्ला दिन सङ्क्रान्तिको अघिल्लो मसन्ताका दिन नुहाई धुवाई गर्ने, नङ काट्ने, केश काट्ने, जे जे गर्नु छ गरेर भोलिपल्टदेखि कसैले सोमबार मात्रै जतिवटा सोमबार वर्ष त्यतिवटा व्रत लिने चलन पनि छ, कसैले महिना दिन चलन गर्ने पनि छ। यसरी ब्राह्मण शूद्र वैश्य सबै चारै जात 36 वर्णलाई यो व्रतको छ अधिकार छ भन्दै फेरि व्यासबाट यस्तो भयो कि व्रत बस्दा शुद्ध खाने, साकार खाने। यो तमोगुण भनेको त अब भन्ने हो भने नुन खान हुँदैन, पऱ्यो घिउ पनि पऱ्यो, त के भने यो खाने यो नखाने भने पहिला जुन चलायो त्यही अनुसार अहिले आएको हो। त्यस हुँदाखेरि अनाथम, अनाथ कसैले जान्दैन, उसलाई थाहा छैन भने उसलाई जान्नेले थाहा दिनुपर्दछ, अर्ती दिनुपर्छ, ज्ञान दिनुपर्छ। एकपल्ट कसैलाई मूर्खलाई पनि एकपल्ट अर्ती दिनु, दुईपल्ट अर्ती दिनु, तीनपल्टसम्म दिनु, त्यति दिँदा पनि भएन भने त्यसलाई अर्ती नदिनु, त्यो दिने नै मूर्ख हुन जान्छ। त्यस भएको हुनाले शिवलाई दैनिक बेलपात चढाउनु पर्दछ। बेलपात चढाउने मन्त्र पनि के छ त भने पहिला गएर हामी बेलको रुखमा गएर हामी स्नान गरे गएर बेलको फेदमा गएर उभिएर बेलको टुप्पातिर हेर्छौँ र बेलपाती टिप्ने विधान भन्नुहुँदैछ। त्यसपछि गएर मूले ब्रह्मा झरे विष्णु शाखा देव महेश्वर पत्र पत्रै सर्वदेवानां बेल भिक्षा नमोस्तुते। बेललाई स्तुति गर्ने हो। बेलमा चढेर टिप्ने होइन, हाँगा भाँच्ने होइन, काट्ने हतियार लाउन हुँदैन। त्यस भएको हुनाले अब त्यो बेलपाती माग्ने त्यो त ध्यान भयो। अब बेलपाती माग्ने मंस त्यागी महातपी हर हर पत्र दिनुहोस् वनस्पति। यति भन्दाखेरि पहिला सत्ययुगमा बेलपाती हर र झर्थो अरे। अब त्यसपछि त्यसरी गर्नुपर्ने थियो। अब अहिले त कसले हुन्छ, जुत्ता लाएर चढ्छ, डङ्गा काट्छ, भाँच्छ, मजा। मंस त्यागी महातपी, मंस त्यागी भनेको मैले मासुहरू सबै त्यागेँ, तामसी चिजै सबै मैले त्यागेको छु है हिजोबाट। हे भगवान पत्र दिनुहोस्, बिल्ल पत्र भनेको छ। त्यस भएको हुनाले बेलको जरामा विष्णु, मूल खम्बामा डाँठमा ब्रह्माजी र टुप्पामा महेश्वर भनेको शिव, रुद्र शिव हो। रुद्रको रूप लिएको बेला रुद्र, अरू बेला शिव भनिन्छ। त्यस भएको हुनाले त्यसै गरी रुद्र शिवजीले रुद्र रूप अघोर लिएको बेला शिवजीका आँखाबाट चाहिँ आँसु जहाँ जहाँ झरो त्यहाँ त्यहाँ शिवजी पुगे ठाउँमा रुद्राक्ष उम्रेको। रुद्रको आँसुबाट सृष्टि भएको हुनाले रुद्राक्ष भनेको। त्यस भएको हुनाले यसरी रुद्रको हो महिमा हुन्छ। एक मुखी, दुई मुखी, तीन मुखी, चार मुखी, पाँच मुखी, छ मुखी, सात मुखी, आठ मुखी, नौ मुखी, 10 मुखी, 11 मुखी, 12 मुखी, 13 मुखी, 14 मुखीसम्मको चाहिँ यो शिव पुराणमा यसको व्याख्या छ। यसलाई प्रत्येक मुखको व्याख्या दिनलाई धेरै लामो समय हुन्छ। त्यस भएको हुनाले यो 11 दिनमा यो सकिँदैन र हामीहरूले पाठ पुरा गर्छौँ र पुरा गरेर कथा भनेको हामी संक्षिप्तमा एकदम गर्नु परेको छ। अघि नै पहिला दिइसकेको छु मैले। पुरा सुन्नको लागि यो चतुर्मास 4 महिना चाहिँ लगायो भने यसको विधान ज्ञान सबै प्राप्त हुन्छ। त्यस भएको हुनाले प्रत्येक बेलका पत्तामा हरेक देवता बस्नुहुन्छ। अब बेलपाती त्यति गरे हामीले बेलपाती माग्यौँ, बेलपात भयो र ल्याएर के गर्छौँ हामी बेलपातलाई त्रिदलमकारं त्रिनेत्र त्रायुधम त्रिनेत्र त्रायुधम त्रिजन्म हरमे पापम एक बिल्ल शिवार्पणम। अब हामी यसो गर्छौँ, तर बेलपाती यसरी घोप्ट्याएर चढाउनुपर्छ र जति टुक्रा पातहरू 1000 टुक्रा चढाइयो भने र 3टा पात सग्लो भएको त्यो मन्त्र पढेर त्यो एक पात चढायो भने 1000 पात धुलो बेलपात चढाएको फल त्यो एक पातले गर्छ, 3 जन्मसम्मको पापनाश हुन्छ। तर यसो पात बेलपात ल्याएर मागेर ल्याएर चढाएर हुँदैन। त्यसको टिप्न त यहाँ त अब कसले टिप्छ, जोसुकैले टिपोस्, त्यो हाँगा ल्याएको हुन्छ। हाँगा ल्याएर चाहिँ त्यो हातमा हाँगा लिनुपर्छ। हाँगो लिइसकेर यो सब ब्राह्मणहरूले पण्डितजीहरूले पनि याद गर्नुपर्ने कुरा हो। भक्तहरूलाई त के भनौँ, सबैले कहाँ ब्राह्मणले नै बिर्सिन्छ। त्यस भएको हुनाले त्यो हाँगो ल्याउनुपर्छ र मूले ब्रह्मा जरे विष्णु शाखा देव महेश्वर पत्र पत्र सर्वदेवानां बेल भिक्षा नमोस्तुते। तपि हर हर पत्र दिनुहोस् वनस्पति भन्दै त्यो हाँगाबाट टिपेर अनि चढायो भने र त्यसमा चन्दन छर्किदियो भने अति उत्तम हुन्छ। त्यसै गरी व्रत बसिसकेपछि हामीहरूले के गर्छौँ, आ व्रत सके, ए गुरु मैले व्रत सकेँ गौदान गर्न आएको भन, एउटा मन्दिरमा गयो यसो गर 2-4 पैसा राख सक्यो, त्यो होइन। जुन आफूले 1 महिना होस् या जुन जति दिन कुन चिज खाएको छैन त्यो चिज दान गर्नुपर्दछ, भोजन गराउनु पर्दछ। त्यस भएको हुनाले त्यो नखाएको चिज दान गरिसकेपछि अनि मात्र खाना हुन्छ। सक्छ भने 365 मुठी 265 भन्छ पूर्ण पात्र दान गर्नुपर्दछ। तामाको भाँडो, पित्तलको आरी, नभए बाँसको टोक्री भनेको अचेल डालो, यस्तै नभए माटाको आरी, त्यो पनि नभए टपरिया राख, ल 300 यो यति है सबै भन, पूर्ण पात्र भन, दान गरो। र अब उहिले गाई दान गर्नुपर्छ, गौदान। अब अहिले सहर बजारमा गाई दान गराउने पाप हुन्छ, हेर्नुहोस्। त्यस भएको हुनाले अहिले तामाका गाई, तामाका गोरु बनाएर दान गर्न राखेको छ। त्यसमा पैसा राखिदिने गाईको सक्नेले मूल्य, नसके दशांश, दशांश पनि नसके निक्र भनौँ न, कति सकिन्छ आफ्नो सकले। अब यो के भनेको छ भने दान गर गर, थुप्रो दान गर भनेको छ। दानको कुरो के भनेदेखि सक्नेले राजा बादशाह भूमिपतिहरूले ठुलो दान गर्छ, तपाईँ हामीले ठुलो दान गर्न सक्दैनौँ। त्यस भएको हुनाले यो सुन दान, यो गाई दान, यो वस्त्र दान, यो चाँदी दान भनेर अलिकति चामल राख्ने, द्रव्य राख्ने, सबैको नाम लिएर ल परमेश्वर मैले गरेँ भनौँ भने त्यो नै ठुलो हुन्छ। तर मन चाहिँ सफा राखेर मनमा खिन्न नगरिकन कस्तो भनेदेखि पवित्र ब्राह्मण, पवित्र ब्राह्मणलाई दान दिनु। जस्तो वेद पढ्न नसक्नेलाई वेदको पुस्तक दान दिएर के गर्नु त? त्यस भएको हुनाले वेद पढ्न सक्नेलाई पुस्तक दान गर्नु, पढ्न नसक्नेलाई पुस्तक दान गरेर त्यो बेकार छ। त्यस्तै जसले ब्रह्म कर्म गर्छ भने त्यसलाई सङ्कल्प गर्नै छैन मान्छे भने नि ब्रह्म कर्म गरे आफ्नो धर्म कर्ममा भएको व्यक्तिलाई टिको लगाएर दिए पनि हुन्छ। त्यस भएको हुनाले नमस्कारम। जो ब्राह्मण ब्रह्म, ब्राह्मणको निधारमा टीका छैन भने त्यो ब्राह्मणलाई नमस्कार गर्नु पनि हुँदैन।
जन्मै ब्राह्मण त भनेर त पण्डित भनिँदैन। ब्रह्म कर्म भनेको गरोपछि ब्राह्मण ब्रह्मत्व हुन्छ। कुलमा जन्मियो तर के गर्नु, त्यसको महत्वै छैन। त्यस हुँदाखेरि जसले उचित ब्राह्मणलाई दान दिएर व्रत उद्यापन गर्दछ भने जहाँ शिवपुराण लाग्छ त्यो क्षेत्र, त्यो धुनी आवाज जहाँ पुग्छ त्यति क्षेत्रमा भूत प्रेत गणको भय हुँदैन। जसले सुन्दछ, यो सुन्दछ सुनाउँछ भने सबैलाई पापाचारी पापबाट नाश होइन्छ। त्यस भएको हुनाले शिवको पूजा गर्ने, जलधारा गर्ने रह व्रत बसेर पछि उद्यापन गर्ने, यसको दशांश हवन गर्नुपर्दछ। पुराण लगाइसकेपछि हवन नगरी हुँदैन। त्यस भएको हुनाले सम्पूर्ण चिज हामी भगवान्लाई अर्पण गर्यौँ भन्यौँ, चढायौँ। यता घिउ चढाएको छ, उता मह चढाएको छ, यता फलफुल चढाएको छ, खातखुत झिको वरो बोको झोला पुरेतलाई हाल्ने हो कि कसले खाने हो कि हिन हो, भगवान्ले के खानुहुन्छ त्यो बासना लिनुहुन्छ। त्यो पनि चढाइसकेको छैन, झिकिसकेको हुन्छ। राम्रो चिज भयो भने नि त्यो ल्याएर चढाएको हुन्छ। जो ल्याएर चढाउन सक्दैन नि त्यसले चाहिँ त्यो राम्रो चिज झिकिसक्छ। ढोक्दाखेरि प्रसाद है भन्दै भगवान् भन्दै चढाएर केही समय छोप्नुपर्छ। शिवलाई, शिव पार्वतीलाई खान दिँदा छोप्नुपर्छ। करिब पनि त्यो 11 मिनट सम्म, थोरै भए नि 11 मिनटसम्म त्यो शिवजीलाई दिएको छोप्नुपर्छ। गरलाई हामी दान गर्छौँ, भोजन गराउँछौँ, गर र शिवजीले लुकेर खानुहुन्छ। त्यस भएको हुनाले विधिं तात वदेना वदेदानीं जीव जन्म विधानतः गर्भे स्थितिं च तस्यापि वैराग्यम अर्थ मुनीश्वरः। सनत कुमार उवाच। अब व्यासजीबाट यी सम्पूर्ण कुराहरू भयो। अब सनत कुमार उवाच के भन्नुहुन्छ भने गर्भे स्थितिं च, हामी जन्मनु मर्नु भन्ने हाम्रो यो तय त हो, तय त हो। त्यस भएको हुनाले हामी गर्भ रहन्छ र गर्भधान हुन्छ, त्यसै जन्मिँदैन। वदिष्यामि, त्यस भएको हुनाले वदिष्यामि हे मुनीश्वर, हे तात, यसकारण समय विद्वान पूर्वक जीवका जन्म गर्भमा उत्पन्न हुन्छ। त्यस भएको हुनाले व्यासजीले भन्नुभयो कि हे मुनीश्वर हो, हे तात, यस समय विधानपूर्वक भन्नाले अब कहीँ बेलपाती नै पाइँदैन भने त्यहाँ कहाँबाट बेलपात चढाउने? अब कोही ठाउँ गाई नै छैन भने कहाँबाट दुध चढाउने? अब यी विभिन्न कुराहरू छन्। त्यस भएको हुनाले जुन ठाउँमा जुन अवस्थामा जे पाइन्छ त्यसले भगवान शङ्कर भोले बाबाको ध्यान गर्ने, पूजा गर्ने। केही नहानी हामी जल चढाउन सक्छौँ। सेतो अक्षता, सेतो चन्दन, सेतो फुल इत्यादि चढाउनुपर्छ। पार्वतीलाई रातो चढाउनुपर्छ। त्यस भएको हुनाले किन शिवजीलाई शिव र पार्वतीसँगै बसेको बेला शिवको उत्तरपट्टि चाहिँ हामी पार्वतीको पूजा गर्छौँ। शिवलिङ्गहरूको शिरमा पशुपतिनाथ बस्नुहुन्छ, पूर्वमा कलायन, कलविक्रमायन, अघोरे भेन, घोरे भेन, पञ्चमुख हुन्छ। यी पाँचवटा मुखमा पनि धेरै नाम छन् शिवजीका। कुन बेला के गरेको छ त्यही नाम चाहिँ त्यस बेला छ। त्यस भएको हुनाले जो पशुपतिमा हाम्रो पाँच मुखको नाम अरू छ, यतातिर घोर घोरे घोर रूपेभ्यो अघोरेभ्यो शिरमा पशुपतिनाथ पार्वतीको पनि भएको हुनाले शिवको साथमा हामी उत्तरपट्टिको उसमा त्यो शिवलिङ्ग जहाँ पनि राख्दाखेरि हेर्ने शिवजीको शिर शिवलिङ्गको जो डुँड हुन्छ त्यो डुँड भनेको शिवजी बस्ने पार्वती बस्ने ठाउँ हो। त्यो उत्तर फर्केको हुन्छ। हेर्नुहोस् पशुपति हेर्नुहोस्, कहीँ हेर्नुहोस्, कहीँ कुनै ठाउँमा गए त थिएँ, जाँदाखेरि त्यो मिलेको रहेनछ, त्यो कुनै ठाउँ देखियो, त्यो मैले जानकारी दिएँ, पछि त्यो घुमाइयो भन्ने कुरा भयो। अब त्यो पछि स्थापना भएको हो। त्यसै गरी सनत कुमार भन्नुहुन्छ व्यासः व्यासः, अब मैले संक्षेप तिमीलाई सुनाएँ, अब अरू के सुन्न चाहन्छौ भन्दै आजको यस दिनको शिव महापुराणको कथा यहाँ यति यति विस्तार गरे। हरे नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण, ताली पिटाउन, हरे कृष्ण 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 हरे हरे, ओम नमो भगवते वासुदेवाय वासुदेवाय हरि वासुदेवाय, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण भगवान की, पुराण पुरुषोत्तम भगवान को, पशुपतिनाथ को, संपूर्ण भोले बाबा को, संपूर्ण काली माता को, संपूर्ण पितृहरूको, संपूर्ण नागनगिनीको, भूमि माता को, गौ माता को, पञ्चकुमारी माको, सम्पूर्ण कुमारी माताको, सम्पूर्ण यज्ञ देवी देवताको, सम्पूर्ण मण्डपमा स्थापित पूजित देवी देवताको, 33 कोटी देवी देवताको, आफ्ना आफ्ना गुरुजनको, सम्पूर्ण श्रोतावर्गको, सम्पूर्ण भक्तजनको हर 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 शम्भो कैलाशपति काली काली जगननी। फुल ल्याउँ त। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पत्राणि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेति सुखानित्यं। ग्रीव सम्भाषणं पश्चादम्बकुम्भकर्णनम् एतद्धि रामायणम्। आदौ देवकी देवगर्भजननं गोपीगेहे वर्धनं कंसछेदनं कौरवादिहननं कुन्तीसुतापालनम् एतत् भागवतं पुराणकथितं श्रीकृष्णलीलास्मितं। लाक्षागृहे दाहनं दूतसिंहरणं वने विचरणं मत्स्यालये वर्धनं लीलाः गोग्रहणं रणे अवतरणं सन्धिक्रियावर्धनं पश्चात् भीष्मकः कौरवादिहननं सुराणामपि दुर्लभानि कल्पत्राणि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेति सुखा नित्यं मालती मल्लिका जाति चम्पकै परस्मै नारायणाति समर्पयेत्। ओम स्थापित पूजित समस्त देवी देवता ओम गणाधिपतेन पुराण पुरुषोत्तमाय नमः, सरस्वत्यै नमः, व्यासव्यासाय नमः, साम्ब सदाशिवाय नमः, पार्वती पतये नमः, 33 कोटि देवी देवी नमः सम्भवाय। रत्नै कल्पितमासनं हिमजलैः मुदा मोदां कृतं चन्दनं जाति चम्पकबिल्लपत्रच्युतं पुष्पं च धूपं तथा दीपं देवदया निदेवस्वते हृत्कल्पितं गहना सौपात्रे गतं पायसं भक्ष्यं पञ्चविधं पयो दधियुतं रमाफलं पानसं शाखा नाम जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या कुरु।
छत्रं चामरे व्याजनकं चादर्शक निर्मलं वीणावेरिदं कालकला गीतं च नित्यं तथा साष्टाङ्ग प्रणति स्तुति बहु विद्यातं मया संकल्पेन सदा पूजा ज्ञान भवो आत्मा तं गिरिजामति सचरा प्राणसं किं पूजा ते विषय चन्द्र निन्द्रा समाधि स्थिति संचार्य पदक्षिण विधि स्तोत्राणि सर्वा गिरोः यद्यत् कर्म करोमि तदखिलं सम्मोतवाराधरं करचरणकृतं वा कायजं करोतु मानसम् अपराधं भीतं भीतं वा क्षमस्व जय जय करुणादेशिमा देव शम्भो हर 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 साम सदा शिवाय नमः। शान्ति शान्ति रन्तगो शान्ति पृथिवी शान्ति राप शान्ति रुहदय शान्ति विश्वे देव शान्ति ब्रह्मगो शान्ति सर्वारिष्ट सुशान्तिर्भवतु शान्तिः। मातर्जतोखिलस्य प्रसिद्ध विश्वेश्वरी वायुविषं त्वमेश्वरी देवी नमो देवी महादेवी शिवाय शतं नमो नमो प्रकृतिवादाय नेता पढता स्वतं रोगाय नमो नेते गौरदाताय नमो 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 ज्योतिष्णाय चन्द्र पीडै सुखाय शतं नमो पति समाधि रोगाय नतस्तस्मै नमो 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 ज्योतिष्ठाय देवी कीर्तय नमो नमः। सर्वस्वरूपे सर्वेशे सर्वसते संविदे भयभ्यन्तराय नो देवी दुर्गे देवी नमोस्तुते। कला काष्ठादेव पेड परित्राणपरायणे सर्वस्यार्थे हरे देवी नारायणी नमस्ते अनुप्रसादं परिपूर्णमस्तु। शान्तिकर्मणि सर्वत्र तथा आदु शब्दशनिः गहपीडचोग्रासु महात्मा सन्मम बालगाहि विभूतान बालन शान्तिकारकं सन्नातवेदणमतीर्थं दुर्गेश मे भयहारि काटजन्य सर्वोपकार करुणा सदाधिकं नमो देवी महादेवी शिवाय सततं नमः। ठिक छ ठिक छ, त्यहीँ राख्नु यो सबै।
महिनामा गुफा बसेर माता आफ्नो आसनमा आउँदै हुनुहुन्छ, हामी स्वागत गर्दैछौँ।
यस आसनबाट जानुभएको पूर्णिमा लामा मास्के श्रावण 1 गतेदेखि गुफा बसेर उहाँ आज 7 दिनको दिन गुफाबाट निस्केर अर्थात् वापस आउँदै हुनुहुन्छ, आइपुग्न लाग्नु भएको छ। हामी सम्पूर्ण भक्तहरू गुरुहरू सबै गेटमा स्वागतको लागि सबैजना तयारी भइरहेका छौँ। सबै तयारी हुनुहोला, सबैले भिक्षा दिनुहोला।
चामल एक मुठी राख्नु भयो राम्रो, दुईटा पसरले राख्नु बाबु। यो चाहिँ साथीहरू गुफा बसेपछि ल ल।
सङ्गीता थोरै
गुफा बसेको 7 दिन पछाडि उहाँ आफ्नो निवासमा प्रवेश गर्दै हुनुहुन्छ।
थालै राखिदिनु, यो थालै उहाँलाई राख्नु। ल म एकछिन भिडियो खिचिरहेको छु है।
देऊ नानी, तिमी पनि भिक्षा देऊ। यो पैसा नि हालिदिने। हरि ओम स्वस्ति न इन्द्रविद सर्वः स्वस्ति नः पूषा विश्ववेदाः। अब सबैले यो के गरेको भन्नु होला। लामा मास्के श्रावण 1 गतेबाट गुफा बसेर गुफाको काम भनेको 7 दिन 9 दिन 11 दिन 21 दिनको हुन्छ। त्यस भएको हुनाले उहाँले आफ्नो मुद्दुम गुफा बसेर उहाँ सफल भएर आउनुभएको हुनाले हामी स्वागत गरेर हामी गेटबाट भित्र प्रवेश गर्दैछौँ। अब आरती बाल्नु होला। हितं तैलेन योलितं मया आरतीको वदानेन सन्तुष्टो सर्वदा सर्वस्य पञ्चति समयतं तैलेन योलितं मया आरतीको वदानेन सन्तुष्टो भव सर्वदा। ल भाइ मङ्गलम लो दाहिने खुट्टा पहिला मङ्गलम भगवान विष्णु मङ्गलाय लागौँ त माताजी भन्दा हो।
सन्तु मह्यम्। अब क्यामेराम्यान अगाडि भित्र यो एकतिर पार्नुहोस्, चाहिनेहरूले यो जल शिरमा सेचन गर्नुहोस् अनि त्यागो गर्नुहोस्।
आफ्नो निवास अथवा घरमा उहाँ प्रवेश गर्नु लागि सक्नु भएको छ। यहाँहरूले
आसन प्रवेश हुँदैछ, गेटमा आइपुगेका छौँ। हामी जल सेचन गरौँ र दाहिने पाउ। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। अब माताजी पहिला उहाँले आराधना गर्नुहोस्, केही ध्यान गर्नुहोस्। अब त्यसपछि यता शिव पुराण महापुराणको चाहिँ दर्शन गर्ने र अभिषेक दिने काम हुन्छ। शब्द गह पीड चौरासु महात्मेशन मम बालका हि विभूताना बालाना शान्तिकारकं संघात भेदेण मैत्रीगणं दुर्गेश मृतहर शिवे मशेषदन्तो स्वस्थै मतिमति वसुं ददासि दारिद्र दुःख भयहारि काट्य धन्यः सर्वोपकार करुणाय सदार्थ चित्तः। ओम ओम यः गच्छ यः तिष्ठं गण यावत् पूजः करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो भव सर्वदा। रूपिः सर्वेशः सर्वशक्तिसंवितः भयभ्यन्तरायणो देवीः दुर्गे देवी नमोस्तुते। माताजीले धूप बाल्ने। हरि ओम विश्वतोषो विश्वतो मुखो विश्व पशफसमे पशिते समे देते समे कतो समे लोकसमे स्वस्थमे सूतिस्तमे ज्योतिस्तमे कल्पन्ताम् उग्रसव विक्षिप स्वाहा अग्निगुहृदाग्रेण शनिगुहृदाग्रेण हृदाग्रेण वसुदेवानिह प्राणसमे सुस्तमे चेतञ्चमे आदितञ्चमे वाक्चमे मनकल्पन्ताम् उग्रस भीमस दन्तस ध्वनिस अग्निगुहृदाग्रेण शनिगुहृदाग्रेण पशुपते पूरिततः अग्निर्गुहृदेन शनिगुहृदाग्रेण पशुपतिगणशनहृदयेन यवयग्नः सर्वमतस्नाभ्यामि सोना वशिष्ठ हनुसिंहिनीकोभ्याम् उग्रलोहितेन मित्रा भवस्याकण्ठगुं रुद्रसन्तपासभ्यासन्वनिष्ठु वशे पशुपते पुरी तत् इमामे अग्निष्टकादे नमः सन्ते कामुत्रामुष्मि लोके नमः संभवाय च मयो भवाय च। हरि ओम देव शान्ति रन्तेगुं शान्ति पृथिवी शान्ति राप शान्ति रोहदय शान्ति वनस्पते शान्ति विश्वे देव शान्ति ब्रह्मगुं शान्ति समा शान्ति। माताजीले त्यहाँ आफ्नो सबै भगवान्लाई धूप दिनुहोस् र अब यता आएर हजुर गुफा बसेर सफेद टिकाहरू प्रयोग गरेर यता पुराणको पट्टिको अनि दर्शन गर्ने र क्षमा याचना माग्ने, कुनै टुटफुट भयो भने हामी क्षमा माग्छौँ, हाम्रो गल्ती।
अनि अर्को अर्को यो अर्को भक्तले चढाउन ल्याएको यो पनि जोडी, ए मैले चाहिँ यो सबुत दिन ल्याएको यो पनि जोडी टिका बाले प्राय केरा त्यहाँ जोडी आइरहेको थियो। खै
मेडिकलबाट
यो टिका यहाँ छ। ओम दे यो यहाँ चढाउँ अलिकति। ओम पूर्णपात्राय न गोद्रव्याय नमः। ओम सीता अन्न आमान्नाय नमः। त्यो यहीँ नै पूजा गरिराखौँ, हो त्यहाँ छुइराख्नु होला। हरि ओम गोभ्यो नमः सौर्यभ्यो चान्द्रेभ्यो नमः सुताभ्यं पवित्राभ्यं न हिरामती धेनुमती। ओम गोभ्यो न गन्धाक्षत पुष्पाणि समर्पयामि। गोपूजितो ब्राह्मणाय नमः। नमो देवाय ब्राह्मणिताय च ज्योतिताय कृष्णगुन्दन आह कृष्ण बत्वानो निमेषमितमतश्च हिरणिन सविता रथेन देवजातेन निपश्यन्।
किसेन रजसा वर्तमानो निमेषमितमतश्च हिरण्येन सविता रथेन देवजाति वनानि पश्यन्। हरि ओम गोव्य मनमेत वाचन्मेत चक्षुन्मेत श्रोत्रन्मेत गणान्मेत गणान्मेः। ओम पितृखन् ओम शान्ति ओम शान्तिः। ओम विष्णु भन्नु तीन पल्ट श्री अनि सुनिराख्नु ल। ततो मासस्य विष्णु आज्ञा पर्वतमानस्य सकल शिष्टकारणो मम दिते शेषबाराकल्पे सत्य सत्य तेता द्वापरान्ते कलियुगे कलिशरणे भारतवखे भरतखण्डे जम्मूद्वीपे आर्य वतान्तर्गत हिमप्रदेशे गोर्खा नेपाल देशे पूर्व मेची पश्चिम महाकाली दक्षिण उत्तर त्रिकोणे काष्ठमाण्डव बागमती विष्णुमती रुद्रमती इच्छुमती स्वभावती बासुकिना शेषनाग उग्रतारा माता तीर्थ बुढा नीलकण्ठ उत्तर वाहिनी गोकर्णेश्वर शाली नदी आशापुरी डोलेश्वर दक्षिणकाली महालक्ष्मी कुम्भेश्वर बगलामुखी भद्रकाली माङ्काल सङ्कटा वज्रगिनी वज्रबाराही आरतीमा स्वयंमाभ्य पञ्चकुमारी समस्त कात्यानी कारेश्वर कोटेश्वर समस्त कुमारी देवी देवता गृह आसन थापित पूजित समस्त 33 कोटि देवी देवता कुल थानी पितृ पाउ शरणे षष्ठी सम्मत शरणा मध्ये राक्षसी नाम सम्म देवगुरु अन्य तिथि बार नक्षत्र योग अहम मम। हजुरले आफ्नो गोत्र सम्झिने भएछ भने जानेसम्म सबै गरेको छु, त्रुटि भएको रहेछ, छुट भएछ भने यस पूर्ण पात्रले पूर्ण होस् भनिकन गुफा सप्तबार गुफा पूर्णार्थक निमित्त समस्त विघ्नबाधादि निर्माणार्थक आयु बल यश कीर्ति लक्ष्मी वृद्धि प्राप्ति शक्ति प्राप्ति लक्ष्मी प्राप्ति थिर कर्मणि निमित्तक प्रतिज्ञा सङ्कल्प प्रायश्चित गोदान सिद्धान्न भूयते पूर्णपात्र गोदानादिदान कर्मणिक घृत कौशिक गोत्र लोम प्रसाद शर्मणे ब्राह्मणाय स्वपूजित धातु सिचेतनमा हातको कुसुमलाई दिउँ। स्वस्थिति पहिला यो दिउँ मलाई स्वस्थिति प्रतिवचनम स्वस्तिको अब यो सारौँ यता सारौँ स्वस्थिति प्रतिवचन हात जोड्ने। अब कायेन यसो कायेन वाच अद्य सबन्धुवर्गादि सपरिवारादि सहित मनोकामना इच्छा पूर्णार्थक कर्मणिक ब्राह्मणद्वारा प्रतिज्ञा सङ्कल्प प्रायश्चित गोदान पूर्णपात्र सिद्धान्न भएपछि दक्षिण दान कर्मणि सहित दानपृष्ठ पुरुषते ब्राह्मणाय धातु सिद्ध स्वस्तिति प्रतिवचनं स्वस्ति गोदात काम दात कामै। हरि ओम। अब भगवान्लाई क्षमा माग्नुहोस् है, एकचोटि सबैतिर सम्झिनुहोस् त्यत्तिकै बसेर। ओम सर्वस्वरूपे सर्वेशी सर्वशक्ति संविते भयभ्यम त्रायिनो देवी दुर्गे देवी नमस्ते। सकल कष्टद्वीपेण परित्राण प्राणे सस्यार्थे देवी नारायणी नमोस्तुते। ओम आ बम्मडो बम्म वच सिद्धाय तमाराष्ट्रे राजन्य सुरैखबोति व्याधि महारथे ढोग्निदिन बुढा नडाना सुब्रन्दी सत्ता ज्यो खाची सोथे सबै खन्दमन्तन्दा ज्यो गच्छे मन कल्पन्तम कुलखानी पितृ 33 कोटि देवी देवता सहित स्थापित पूजित पुराण पुरुषोत्तमायन बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। अब आजसम्म सेतो प्रसादी, अब रातो फुको। ओम सर्वस्वरूपे भ्याम त्रायिनो देवी दुर्गे देवी नमोस्तुते। अच्छसक्परसुं गते सुकुली सम्पन्नो धनुष्कुण्डिकां दण्डं शक्तिमसि च चर्मदलदां घण्टासुराभादनं शूलं पाशसुदर्शने च ददते हस्ते प्रसन्नाननां शिवे शर्मर्दिनी मेह महाकाली सदस्थिता भवानं प्रसादं ब्राह्मणवचना सर्वं परिपूर्णस्तु। शान्ति ओम शान्तिः। सदा सदा शान्ति। देवेभ्यो नमः।
नाति चाहिँ नाति
पहिला। ओम नमस्ते रुद्रमन्ये भूतो तैखवे नवाभ्यं मोतते नम जाते रुद्र शिवतनुरघोरलभय खवे नवाभ्यं मोतते नम जाते रुद्र शिव तनुरघोर पापकाशिनी मनः।
नमस्ते रुद्रमन्ये भूतो ते हवे नवाभ्यामुतते नम जाते रुद्र शिव तनुरघोर पापकाशिनि तयन सन्त न सन्तमयरि सन्त बीजाकसि जामि खुङ्गिरि सन्तस्ते नमस्ते रुद्रमन्ये भूतो ते हवे शिव तनुरघोर पापकाशिनि तया न सन्त न सन्तमय सन्त ओम नमस्ते रुद्रमन्ये भूतो ते हवे नवाभ्यामुतते न जाते रुद्र शिव तनुरघोर पापकाशिनि तय न सन्त न सन्तमय सन्त विदाकसि वनप्रसादहं ब्राह्मण वचना सर्वं सबै काम सफल होस्, कल्याण होस्। हरि ओम श्री परमात्मने नमः।
35 रुपिस। 35 रुपिस। ल 35 रुपिस।
छेउमा बस्यो नि यहाँनिर।
ल 35 रुपिस। ल हो नि तिमीलाई त्यहाँ 35।
दिलकृष्ण खत्री नभएर मेरो काम अड्क्यो हजुर भनेर दिलकृष्ण खत्रीलाई चाहिँ खोज्ने होस् सारा संसारमा है। आज त्यहाँ गाउँठाउँमा
उता
मैले उता मोबाइल छोडेर आएको
हो र?
ए हो र?
कसो कसो त्यो धीरज अङ्कलले खल्तीमा हालेको रहेछ।
प्रसाद चुवासम्म अनिखेर प्रसाद त
प्रसाद लगाइदिनु हुन्छ, लगाइदिनुपर्छ, आशीर्वाद थाप्नुपर्छ।
ए सङ्गीता छुट्यो क्या?
छेरेङ्गे है रोग ब्यासम्म नास्ता
क्यामेरा छुट्यो
छिट्टै परदेश जानु पाओस्, मम्मीलाई पाल्नु हुनु, आफ्नो वंशलाई आफ्नो कुलपितृलाई थानमा मानमा राख्ने हुनु, ठुलो मान्छे बन्नु। भोलि त मेरो छोरा चाहिँ एकदम ज्ञानी हुनु।
तपाईँ नभएर
भोलि चाहिँ धीरज खत्री ज्यू लोक गायक कलाकार मोडर्न हिरो आमामा सर चाहिँ नभएर यहाँबाट अलिकति यहाँ गीत चाहिँ अड्किएको थियो भन्ने गरेर गर्ने मान्ने हुनु।
पापकाशिनी पापकाशिनी तया न सन्त न सन्त मया गिरि सन्त बीजाकसे जामि सन्तसे विवर्खस्तवे शिवाङ्गिरि तर्कं कुरुमाई घोषे
प्रचार गर्नु आफ्नो घरमा थानमा सबैले सिकाउनु है बेटा। यो केरा ऊ आदि गरिदिसे त।
सभाज्यं महेन्द्र सभाचयातु धान्युधाक्षिस्पराशव असो ज्येष्ठाम्रो अरुण सुमङ्गलम जे चैन रुद्र यो खाने है जे चैन रुद्राभितो देशोषितं सहस्रसुखागु हेडैमहे देवी पपन्नाथि हरे प्रसिद्ध प्रसिद्ध मातरखिलस्य
5 लाख लिँदै गर है, शून्य चाहिँ पछि बढाउँदै जाउँला है। आशीर्वादले म त्यहाँ 7 दिन बस्न सफल भएँ होइन। त्यहाँ बस्ने क्रममा पक्कै पनि एक दिनको रूप चाहिँ शिवजीकै रूप जस्तो लाग्छ मलाई। भोलेनाथ कैलाशपति मेरो बुवा नै साक्षात् त्यहाँ आउनु भएको जस्तो लाग्छ। बुवा ठुलो वृक्ष जस्तो एउटा आकारमा आउनुभयो। एक दिन चाहिँ बकाइदा बकाइदा व्हाइट पोसाकमा सेतो पोसाकमा चाहिँ लाल रूपमा पुरा चाहिँ रूप लिएर चाहिँ सरर उठ्नु भयो। अनि मैले ठ्याक्कै धरती माता पञ्चभूमि भूमिश्वरी भूमि मातालाई च्याप्प समातेर मैले दण्डवट गर्दै नै भने, मैले चाहिँ आफ्नो शिर सबै राखेर बुवा मैले हजुरलाई चिनेँ, हजुरले जुन उसमा दर्शन दिनुभयो म डराउँदिनँ, हजुर नाग राजा होसिन्छ भनेर मैले यसै गरेर बोलेँ मैले उहाँसँग। किनभने सपनामा म कोहीसँग पनि म प्रायः डराइनँ, डराउँदिनँ पनि। मैले नागराजाले भने हजुर को हो मैले चिनिसकेँ नि बुवा भने, उहाँ राजा हो भनेपछि उहाँ सानो रूपमा आउनुभयो। पहिला सरर जानुभयो, माथि विशाल रूप लिनुभयो। अनि मैले त हजुर त नागराजा हो, बुवा हो नि मेरो, मैले चिनिसकेँ हजुरलाई भन्ने बित्तिकै ठ्याक्क आफ्नो स्वरूपमा आउनुभयो, मलाई दर्शन दिनुभयो र केही चिजहरू ला तँलाई भनेर दिनुभयो। सो चिज के दिनुभएको हो त्यो ठिकै छ, मैले बताउनु किन परेर होइन। त्यो चिजहरू त्यो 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 दिएको चिजहरू उहाँले दिनुभयो, ठिक छ। मैले सबभन्दा ठुलो कुरा आज मैले पितृ आसनमा कान्छी तामाङनी आमाले बनाएको त्यो आधा गरेर बनाएकै मन्दिरमा त्यसमा चाहिँ बारेर चाहिँ म त्यहाँ गुफा बसेको हो। अझै पनि बाधा अडचन त्यो मान्छेहरूले 15 लाखबाट सुरु गरेर आज त त्यो जग्गा हामी फर्काउँछौँ, जग्गा दिनु न भन्दाखेरि जग्गाको मूल्य कति 55 लाख रे है। अब त्यस्तो त्यस्तो बाध्यता कुराहरू आएको छ। मेरो पितृ शक्ति, मेरो पितृ बाजे बुद्धिबल तामाङको छाला हो।
त्यो जग्गामा मैले पुनः मेरो माग्ने अधिकार छ, मेरो हक छ, मेरो पितृमाताको आसन त्यहाँ बनाउनु पर्नेछ। मैले नागराजा नागरानीले मलाई के दिनुभयो त्यो थाहा छैन, जे दिनुभएको छ उहाँले अवश्य यो मेरो चाहिँ पितृ आसन बनाउने, एउटा गुम्बा बनाउने, पितृ आसन बनाउने, भगवानको शिवालय बनाउने, त्यहाँ चाहिँ एउटा आश्रम बनाउने, एउटा चाहिँ त्यहाँ चाहिँ हाम्रो पुरोहितहरू जानु भएर त्यहाँ चाहिँ लामा गुरुहरू जानु भएर त्यो डाँडामा चाहिँ पूजा अर्चना गराउने मेरो ठुलो धोको छ। यो कुरा मेरो इच्छाले केही सम्भव हुँदैन। यो आजको आज पूजा युकेबाट 3 चोटि पठाएको पैसा 3 चोटि रिटर्न भएको छ, त्यो पैसा रिटर्न भएको छ, मैले पाएको छुइनँ। धरानबाट पाएको पैसाले सबै यहाँ यताउति मैले मिलाएर गएको हो। 5000बाट पूजा सुरु गरेँ। झन्डै झन्डै मेरो गुरुले भन्नुभएको थियो, नानी तेरो खर्च सर्च सबै गरेर त तँलाई 1 लाख जति लाग्छ भन्नुभएको थियो, तर यो खर्च उहाँले बोलेको भन्दा पनि अझै डबल गएको छ। किन भन्दा मैले यसै थानमानलाई मैले सजाउँदै लगेँ। मैले अझै पनि भनेको छु मेरो साथीहरूलाई, आज पनि मैले औषधि बाँडेर आएँ। म मेरो भगवान्लाई पनि खुवाइरहेको छु, म पनि खाइरहेको छु, मैले अरूलाई पनि खुवाइराखेको छु। मैले मेरो स्वार्थ हेरेर मेरो सामान सार्ने काम, मलाई हरेक चिज सिँगार्ने काम, मलाई हरेक नौटङ्की गर्ने काममा मैले कुनै चिजमा मैले मिसयुज गरेको छुइनँ। मेरो गुरुवर गुरुबा हुनुहुन्छ, 1000 10,000 15,000 जे जति पठाएको छ भने हामी यो सबैजनाले पञ्चभूलोकमा बस्ने सबै मेरा साथीभाइ इष्टमित्र सबैले देश विदेश परदेशबाट पठाउने सहायताको आडले मैले पूजा गरिरहेको छु। मैले को को मेरो छोराछोरीले पठाउँछ, अमेरिकाबाट, युकेबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, जापानबाट, कसले कति कतिजनाले पठाउने छन् त भन्ने हिसाबले मात्रै मैले बुवालाई, बुवा मलाई एकदम थाहा छैन, भित्री इच्छाबाट मलाई यो चाहिँ शिवपुराण लाउनु भन्ने आदेश आयो र मलाई गुफा बस्न पनि आदेश आयो। अझै मैले बुवालाई त भनेको थिएँ म 1 महिनै बस्छु, होइन पहिलोचोटि हो, 1 हप्ता बस्दा हुन्छ, 1 साता बस्दा हुन्छ भनेर भन्नुभयो बुवाले। त्यो सो मैले गरेर आएँ। तर अचम्म कुरा दैविक शक्ति, भगवानको शक्ति भन्ने कुरा प्रत्यक्ष हुँदो रहेछ साथीभाइहरू। मैले यो तपाईँलाई भनेको छु नि, पितृ ब्लेसिङ हुन्छ। मैले मेरो आमा सरर आएको गएको आएको गएको सधैँ देख्ने, मैले आफूलाई चिया खाने बेला पनि मैले आमालाई चिया चढाउँथेँ, मेरो बाजेहरूलाई, मेरो आखे मेमे पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार शिव शिव आखे मेमे है भनेर मैले बोलाउँथेँ उहाँहरूलाई, उहाँहरूले उ गर्नुहुन्थ्यो। मलाई छाया रम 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 छाया हिँडेको फिल हुँदा ओहो मलाई चाहिँ मेरो आफ्नो पितृहरूले मलाई प्रोटेक्ट गरिराखेको रहेछ नि त भन्ने कुरा मलाई निर्धक्क हुन्थ्यो। राति पनि झस्केर उठ्थेँ, फेरि जपै गर्न थाल्थेँ। हाम्रो 85 वर्षको लाथाबा हुनुहुन्छ, त्यहाँ ठुल्बा हुनुहुन्छ, उहाँले चाहिँ तेरो नातिनी तिम्रो छोरी लु सबैजनाले चाहिँ यहाँ गरेको छ, यो छोरीलाई चाहिँ केही नहोस्, कतै बाधा अड्चन नहोस्, यो बच्चाले यस्तो होस् भनेर चाहिँ सेरगेम गरेर जानुभएको थियो। आज बिहान निक्लिने बेलामा पनि उहाँ ठुल्बा आएर उ गर्नुभयो। उहाँ यति खुसी हुनुभयो कि यो डाँडामा कुनै पनि छोराछोरीले अरूको छोराछोरीले यति गरेको थिएन, तैँले गर्यो, तेरो मन्दिर बनाउने काम सफल हुन्छ, त्यसले 1 करोड मागोस् जति मागोस् त्यसको जित हुँदैन, तेरो जित हुन्छ भन्नुभयो। मलाई त्यति भन्दा यो मुटु हर्षले फुलेर यत्रो भएको छ। मैले मन्दिर त मैले आज बिहान नै त्यहाँ खडा गरिसकेँ क्या। कसरी भने एउटा सपनाको इच्छा र आकाङ्क्षाको मन्दिर मैले त्यहाँ खडा गरिसकेँ। जब इच्छा र आकाङ्क्षा हुँदैन नि, मान्छेले पैसा कमाएर यो गरेर त्यो गरेर केही हुँदैन। पैसा भन्ने कुरा हातको मैल हो, पैसाले केही गर्नु सक्दैन, तर पैसाले सबै थोक गराउँछ, होइन गुरु? पैसाले गराउँछ,
बिगार्छ पनि
सपार्छ पनि। तर हामीले मैले गुरुलाई साथमा लिएर मैले बुवालाई सधैँ पनि मैले यही मैले बिन्ती गरेँ, ए बुवा हजुरको त बस्ने बास छ, मेरो त बस्ने बास पनि छैन, व्यवहारमा डुबेँ, ऋणमा डुबेँ, तर मैले एउटा सत्कर्म, सद्भाव, सद्विचार, सत्कर्ममा लागेँ भने त बुवा मैले ऊ हुन्छ होला, हजुरको सर सहयोग चाहियो।
गर्न जान्नु पर्यो।
आज मेरो बुवा चाहिँ खम्बा भएर, म छोरी मान्छे छु, तर एउटा दैविक शक्तिमा उहाँ सिद्धकाली, म वनकाली, वनदेवी, कलकत्ते काली, हामी दुईजना दिदीबहिनी हौँ। तर मान्छेले अर्थलाई अनर्थ लाउँछन्। गुरु चेलीलाई हरेक यो भोलि भइपरि आउँदा मान्छेले अर्थको अनर्थ लगाउनु स्वाभाविक पनि हुन्छ। मान्छेले यस्तो भन्यो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कान कहाँनिर छ भनेर पहिला छान्नुपर्छ। मलाई गुफा बस्दै गर्दा यो कुरा पनि ध्यान दिनुभयो। भोलि तँलाई गुरुसँग तँलाई यस्तो आरोप लाग्छ है, मैले त्यो प्रत्यक्ष नाकको शक्तिमा जब ऊ गर्दै गर्दा मलाई रिफ्लेक्ट पुरै दिनुभयो। त्यो गर्दा त्यस्ता बैरीभावका दिनहरू नआओस्, कसैले कसैको त्यस्ता दुष्ट विचार कुविचारहरू कसैका नआओस्।
शुद्धता एउटा पवित्रले छातीमा हात राखेर 108 काली मातालाई साँची राखेर मेरो कुल पितृलाई दाहिने राखेर मैले मेरो पितृ मन्दिर बनाउन सकौँ। म चाहिँ यो एउटा किचलो व्यवहार आफ्नो दिन दशाले गर्दाखेरि व्यवहार बिग्रेर यस्तो भएँ भनेर आज म पातालमा छु, आज म भुइँबाट उठ्दैछु। सुविचार कुविचार गऱ्यो भने काम लाग्दैन, सुविचार हुनु पर्यो। सबैले money is everything but money is nothing भन्छ। पैसाले मैले आज किनेका मेरा दाजुभाइ, मेरो बुवा, मेरो भाउजूहरू, मेरो नानीहरू यता सबैहरू आउनु भएको हो होइन नि, किनभने यो हाम्रो एउटा मानवताको नाता हो, एउटा यो ह्युमेनिटी हो, हाम्रो एउटा मानवताको मायाले हो। यता मेरो सानो मेरो भदा देख्नुहुन्छ, बुद्धिबल बाजेले बच्चाको प्रसाद हो है। लु बाबुलाई क्यामेरा फोकस गरौँ। अनि यता बुद्धिबल बाजेको छोरी हो ऊ पनि, उता क्यामेरातिर फर्केर नमस्ते गर्नु नानी। ऊ चाहिँ कुनै बेला सिभिल हस्पिटलमा 4-5 लाख सिद्धाएर यो नानीलाई जहिले पनि चाहिँ माथि छतमा लाने, अनि त्यस्तो नराम्रो नेगेटिभ पावरले त्यस्तो चाहिँ ऊ हुने अरे। अनि के हुन्छ भनेर उसको बुढाले भन्दा मैले आँखा चिम्लेर तेरो बुढीलाई यो भयो यो भयो त्यो भयो त्यो, ओहो दिदी तपाईँले त कसरी त्यस्तो थाहा पाएको भनेर भन्दा थाहा छैन तेरो बुढीलाई यो भएको छ, बाबु तेरो बुढीलाई जसरी सक्छ तेरो बुढीलाई ल्याएर आइज भन्दा यो आसनमा थानमा आउँदा यो नानी डङ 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 यत्तिकै काम्यो काम्यो कामेर घुवा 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 रोयो। यो मेरो सानो भुन्टु त ममुको पेटभित्र खेल्दै थियो। अनि सो कारणले गर्दा बुद्धिबल बाजेको आज चाहिँ बुद्धिबल बाजेको प्रसाद हो यो बच्चा अझै पनि सम्झेर ऊ रुन्छ, मलाई पनि रुनु आउँछ। यो खुसीको आँसु हो हाम्रो, आज यो आँसु भनेको हाम्रो खुसीको आँसु हो। बुद्धिबल बाजेले दिनुभएको प्रसाद आज यत्रो भइसक्यो, मलाई गर्व लाग्छ। मैले पैसाले किनेको नातावाद होइन, पैसाले किनेको नातावाद होइन। त्यही भएर यिनीहरूले दिदी भन्छन्, आमा भन्छन्, माया गर्छन्, आउँछन् होइन। सो कारणले हाम्रो माया, सद्भाव, सुविचार भयो भने हामीले जे पनि गर्न सक्छौँ। हाम्रो कुल पितृ सधैँ दाहिने होस्। 108 काली की जय, शिवशंकर भोलेनाथ की जय, हर हर महादेव की जय। 108 रूप शिवजीको पनि रहेछ है बुवा, शिवजीको पनि हरेक रूप रहेछ, उहाँको पनि हजार रूप विश्व रूपी शिवजीको रहेछ। उहाँको सबै रूपको जय। हामी भोलि बाटोमा भेट्दा एकले अर्कालाई शत्रुता कमाउने होइन, मित्रता कमाएर एकले अर्कालाई नङ र मलाई दुख्दा उसलाई दुखोस्, उसलाई दुख्दा हामी सबैलाई दुखोस्। वर्ल्ड वाइड म विश्वभरि नै छरिएर बसेको मेरो दाजुभाइ दिदी बहिनी म सबैलाई भन्छु, पञ्चभूमि भूमि माताको सेवा गर्नुहोस्। तपाईँ जहीँ जता परदेशमा बसे तापनि आफ्नो कुल पितृको सेवा गर्नुहोस्, पञ्चतत्व आफ्नो बडीको ख्याल गर्नुहोस्, आफ्नो शरीरको माया गर्नुहोस्, एभ्री डे आफ्नो शरीरलाई चाहिँ धाप मार्नुहोस्, thank you भन्नुहोस् आफूले आफूलाई। पञ्चशील अनुशासनको एकदमै पालना गर्नुहोस्। अनुशासन एकदम महत्त्वपूर्ण छ। अनुशासन विहीन भयो भने केही काम छैन। साथी 5000बाट सुरु गरेको पूजा हो, थाहा छैन मलाई मेरो भक्तले कति पठाउलान् के पठाउनु। मलाई आशा छ मेरो छोराछोरीले आमा हामी तयारी छौँ पठाउनुलाई, ओके उहाँहरू तयार हुनुहुन्छ। मैले मेरो गुरुबारहरूलाई पनि चित्त दुखाउनु नपरोस्। मेरो यसै थानमानमा सबै खटेका मेरा छोराछोरी, मेरो चेली, मेरो छोरी चेली बुहारीलाई पनि चित्त दुखाउनु नपरोस् भन्दै म सबैजनालाई यही नम्र निवेदन गर्दछु। पञ्चभू पञ्चतत्व पञ्चशील भन्दै दुई शब्द मेरो गुरुबार मेरो बुवाबाट केही कुरा सुन्नुहोला, शिवपुराण सम्बन्धी थोरै अंश।
हरि ओम। वन्दे देवमापतिसुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नभूषणं मेघधरं वन्दे पशूनां पतिं वन्दे श्रीशशाङ्कफणिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तशवरदं वन्दे शिवशङ्करम्। ओम साम्ब सदाशिवाय नमः, पार्वती पतये नमः। सम्पूर्ण 33 कोटि देवी देवता सहिताय नमः। अब आज यो पूर्णिमा मास, पूर्णिमा लामा मासके श्रावण 1 गतेबाट आजको दिनसम्म गुफा बसेर आउनु भएको र उहाँलाई स्वागत गरेर हामीहरूले प्रवेश गराएर उहाँलाई भिक्षा दिने काम गरेर अब हामी उहाँलाई प्रायश्चित्त गर्नुपर्ने कर्महरू गराएर र उहाँको आसनमा सम्पूर्ण देवी देवताको हामी शरण परी हामी 1 गतेबाट उहाँले शिवपुराण आरम्भ गराएर सङ्कल्प गरेर जानुभएको थियो र आज सातौँ दिनमा उहाँ आइपुग्नुभयो। अहिले बेलुकाको टाइम छ। त्यस भएको हुनाले हामीहरूले पुराणको पनि उहाँलाई अरू मन्त्रहरू त हामीहरूले पढिसक्यौँ र अघि नै। त्यस भएको हुनाले उहाँलाई दिने स्वस्ति वाचनहरू पनि भइसक्यो, प्रायश्चितहरू पनि भइसक्यो र उहाँले गरेको काम सबै पूर्ण होस्, पूर्ण सफल गराउनुहोस् पितृहरूले भनेर म पितृ देवताहरूलाई नि भन्छु। अब यहाँ किताबमा नि ठ्याक्क पल्टाउँदाखेरि शिवपुराणमा पनि एवं पितृयावरणे वितते पूजिते सती चतुर्थ वर्णम रक्तः बहिस्तस्य समर्चयते चयत भानुपूर्वदले पूज्य दक्षिणे चतुरानन रुद्रो वरुण दिक् वक्त्रे विष्णुरुत्तर दिक् दले। के भने पितृहरूको कुनै ठुलो कार्य गर्दा पहिला पितृको भाग दिनुपर्दछ, पितृको भाग दिनुपर्दछ। त्यसपछि गएर अनि देवताहरूको पूजा आराधना गर्नुपर्दछ। मातृ पितृ भनेपछि अब त्यसपछि आएर भावपूर्ण आफ्नो श्रद्धा र भक्तिले गर्नुपर्दछ। कुनै पनि हामीले कर्म गर्दा हिचकिचाएर मनमा कपट राखेर गऱ्यो भने त केही पनि हुँदैन, तर शुद्ध भावनाले गर्यो भने त्यो कार्य सफल हुन्छ, काम पनि सिद्धि हुन्छ। रुद्र वरुण दिक्पत्र हे के भने अब पितृपछि आएर रुद्र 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 शिवजी रुएको हुनाले रुद्र भन्ने नाम भयो र रुद्र को जुन शिवजीको आँखाबाट आँसु झरेर जहाँ जहाँ त्यो रुद्राक्ष उम्रियो त्यसैले रुद्राक्ष भनेको दानालाई। त्यो यो कथा त अघि हामीहरूले भनिसकेका छौँ, तर अहिले माताजी आउनुभएको, माताजीलाई स्वागत गर्दाखेरि यो ठ्याक्क यही श्लोक पनि यहाँ आजको भएको हुनाले यो यहाँ आउनुभएका श्रद्धा भक्तजनहरू र माताजीलाई र स्वदेश विदेशमा बस्नुहुने दाजुभाइ दिदी बहिनी आमा बुवा सम्पूर्णलाई जसले जहाँबाट यो शिवपुराणहरू सुनिराख्नु भएको छ र श्रवण गर्नुहुँदैछ भनेदेखि उहाँहरूका सबैको इच्छा पूर्ण होस् भन्दै यो शिव पुराणको पितृको बारे पनि संक्षिप्त मात्रै र माताजी अब 7 दिनमा आउनुभएको, केही नखानुभएको, अब उहाँलाई पनि गाह्रो होला। यहाँ आउने भक्तजनहरू पनिहरू अलिक समयको अभावले गर्दा अलिक छटपटाउँदै हुनुहुन्छ। त्यस भएको हुनाले यो रुद्रको बारे पनि बताइसकेको हो, पितृको बारे पटक पटकै आउँछ। यो सम्पूर्ण भक्तजनहरू र श्रोता वर्गहरूलाई यसको पुण्य मिलोस्, शक्ति मिलोस् र मुख शिवलोक प्राप्ति होस् भन्दै आजको यो शिव पुराणको दुई शब्द यहाँ छुवाएर सम्पूर्ण भक्तजनहरूलाई आशीर्वाद दिँदै म आजको यहीँ नै विश्राम गर्दछु। हर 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 शम्भो कैलाशपति। मन्त्रार्थ ल म अब आशीर्वाद दिँदैछु सबैलाई। मन्त्रार्था सुफला शान्तु पूर्णा सन्तु मनोरथा शत्रुणा साया मित्रणं बुधवस्तव। देवी पपन्नाथ हरे प्रसिद्ध प्रसिद्ध मातर्जतोखिलस्य प्रसिद्ध विश्वेश्वरी वाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। ओम शान्ति ओम शान्ति ओम शान्ति।